यो चाहिँ तपाईँको केरुङको दृश्य देख्न सक्नुहुन्छ यतिखेर।
पुलिसहरू आउँछ।
यता हेरे पनि झिलिमिली छ, यता हेरे पनि झिलिमिली। यो केरुङको दृश्य घुम्दाखेरि तपाईँको मनै आनन्द भएर आइरहेको छ। ल देख्न सक्नुहुन्छ यतिखेर चाहिँ केरुङको दृश्य।
काठमाडौँको भन्दा ठुलो हाई रोडभन्दा ठुलो फुटपाथ छ यहाँ।
हो त, ल देख्न सक्नुहुन्छ उता हेरे पनि यता हेरे पनि यसरी टिप्पर पार्किङ गरेर फुटपाथ बाटो यसरी राखिन्छ, चाइनातिर बनाइन्छ। केरुङमा छ, यता पनि त्यस्तै छ तपाईँको।
बवाल छ यहाँ, थाहा छ होइन त?
अब भोलि मेला छ यहाँ, खतरा मेला छ।
अनि खतरा छ यहाँ।
यो ठाउँ चाहिँ गुम्बा हो, यहाँ चाहिँ मेला लागिन्छ तपाईँको एकचोटि।
गुम्बै छ त त्यहाँ।
यतिखेर चाहिँ हामी चाइनाको केरुङको
हाफ लाइट बलिरहेको थियो, फुल लाइट बलेको छैन
यो सब है।
हाफ मात्रै बलेको छ।
अनि
होइन त? माथि टुप्पो टुप्पातिर सेतो पछि पछि होइन
2 वर्षको अन्तरमा के चाहिँ विकास तपाईँले यहाँको देख्नु भएको छ नेपाल र चाइनाको विषयमा?
तपाईँको रोड हेर्नुहोस् पहिला, अनि रुख हेर्नुहोस्। तपाईँको यहाँ एउटा बाङ्गो हुन्छ भनेर यस्तो टेका सुद्धा दिएर यतिको ठुलो बनाएर राखेको छ। मल जल हेर्नुहोस् तल भुइँमा। हाम्रो नेपालमा के छ? चाइनाको 2 वर्षभित्रमा हेर्नुहोस् तपाईँले।
चाइनिज पार्क देख्न सक्नुहुन्छ, यसरी राखिन्छ। हेलो, मासु बोक्नु भाइ के छ किलोको कति भन्नुहुन्छ?
यो धेरै होइन, यो 1200को हो।
ए 1200को चाइनिज टमाटर हेर्नु होला। यतिखेरको दृश्य चाहिँ देख्न सक्नुहुन्छ, यो पाङसिङ भन्ने ठाउँ हो। यो पाङसिङ भन्ने ठाउँमा चाहिँ यसरी तपाईँको चौरीहरू चाहिँ चौरी याक गाई सबै यसरी मिलेर बसेको देख्न सक्नुहुन्छ। हिमालको दृश्य देख्न सक्नुहुन्छ, यो चारैतिर हिमालले घेरिएको छ तपाईँको यो ठाउँ। हावाहुरी त्यत्तिकै चलिरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ, यो चाहिँ पाङसिङ भन्ने ठाउँ हो होइन। आज हाम्रो पाङसिङमा तपाईँको देख्न सक्नुहुन्छ यो चाइनाको बाटो यसरी जहाँ तपाईँको ढलसल हुन्छ तपाईँको यसरी सेफ्टी राखिन्छ, देख्नु सक्नुहुन्छ। यताखेरि ल हेर्नुहोस् तपाईँको फुटपाथ कत्रो गाडी छ यहाँ चाइनामा। बालेनले गर्नु लागेको नीति त ठिकै हो नि होइन?
ओके हो, एकदम दामी हो नि, यत्रो चाहियो नि त। होइन त? काठमाडौँको भन्दा ठुलो हाई रोडभन्दा ठुलो फुटपाथ छ यहाँ।
हो त, ल देख्नु सक्नुहुन्छ उता हेरे पनि यता हेरे पनि यसरी टिप्पर पार्किङ गरेर फुटपाथ बाटो यसरी राखिन्छ, चाइनातिर बनाइन्छ। हामी देखाउँदैछु हजुरहरूलाई, हामी यतिखेर चाइनामा छ। चाइना पाङसिङबाट हामी यता केरुङ जाँदैछौँ। केरुङमा तपाईँहरूले यो बाटो देख्नु सक्नुहुन्छ। हाम्रो गाउँठाउँमा तपाईँको सेफ्टी छैन भने यहाँ यसरी काठको सेफ्टी ल देख्नु सक्नुहुन्छ। यसरी तपाईँको यस्तो न पहिरो न खोलाको डरमा पनि यसरी सेफ्टी दिन्छ तपाईँको। यो चाहिँ सर्टकट बाटो है, हामी अब हाइवे बाटो छोडेर यतिखेर चाहिँ हामी सर्टकट बाटो केरुङतर्फ अघि बढ्दैछौँ। तर पनि बाटोहरूको विकसित देश भनेको देख्न सक्नुहुन्छ। यसरी तपाईँको सेफ्टी छ, न यहाँ लड्ला भन्ने डर छ, न खोलाले आउला भन्ने डर छ। तर यहाँको जनतालाई सेफ्टी दिनुको लागि सरकारले बिचबिच ठाउँमा जङ्गल बिचमा यस्तो देख्न सक्नुहुन्छ। जङ्गलको दृश्य देख्न सक्नुहुन्छ, सुनसान आनन्द छ, शान्त वातावरण। बिचबिचमा तपाईँले देख्न सक्नुहुन्छ यसरी काठले बाटोले तपाईँको यो जङ्गलको मनमोहित दृश्यलाई झन् सुनमा सुगन्ध थपे झैँ देख्न सक्नुहुन्छ। यसरी प्रत्येक ठाउँमा सेफ्टीहरू यसरी दिएका छन्। चाइनाका सरकारबाट अब केही त सिक्नुपर्ने हो हाम्रो देशका नेताहरूले। एउटा गाउँ गाउँमा एउटा खोला तर्नुलाई तपाईँको
के भन्नु
देख्न सक्नुहुन्छ यस्तो छ होइन। अब यसरी जङ्गल जङ्गलमा यसरी बोल्ने माइक राखेको छ, अब यो के होला, सायद जङ्गल देख्न सक्नुहुन्छ। यो चाहिँ केरुङ बजार हो होइन। अब हामी केरुङ बजारमा बसिन्छौँ आजको दिन चाहिँ। केरुङको सिन देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी चाइनाको केरुङ बजार प्रवेश गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो शालिग पार्क रहेछ होइन, यो चाहिँ चाइनिज पार्क हो। ल पार्क पछाडि यस्तो छ है, यो काठको देख्न सक्नुहुन्छ। चाइनिज पार्कमा चाहिँ यसरी तपाईँको बस्ने ठाउँहरू होइन यस प्रकारका छन्। यहीँ मुनि खोला छ, देख्न सक्नुहुन्छ। यस्तो सङ्ला पानी छ, देख्न सक्नुहुन्छ। यो खोला हो, यो चाइनाको प्रकृति। अब हामी केरुङ बजार प्रस्थान गर्दैछु। यो केरुङ जाने बाटो। अब हाम्रो यात्रा यताबाट सुरु हुन्छ केही बेरमा। चाइनिज पार्क देख्न सक्नुहुन्छ याकहरू यसरी। यो चाहिँ अब हामी केही बेरमा केरुङ प्रवेश, याकहरूको दृश्य देख्न सक्नुहुन्छ। याक है, बालेन सिटी बनाउन खोज्ने यही होला सायद। देख्न सक्नुहुन्छ चाइनामा न कसै नेताको, न कुनै नेताको पोस्टर छ, न के छ, न पिक्चरको देख्न सक्नुहुन्छ चाइनाको।
बालेन सिटीमा म हिँडिरहेको छु यहाँ। शुद्ध नेपालको झन्डा छ, शुद्ध चाइनाको झन्डा मात्रै छ होइन।
यो कति सालमा भयो अरे, कति वर्षमा?
यो कति 2 वर्ष होला होइन त अब यो विकास भएको,
2 वर्षमै यतिको डेभलप भयो है।
डेभलप भयो।
त देख्न सक्नुहुन्छ नेपालका दर्शकबिनहरू चाइनाबाट। 2 वर्षको अन्तरमा के चाहिँ विकास तपाईँले यहाँको देख्नु भएको छ नेपाल र चाइनाको विषयमा?
तपाईँको रोड हेर्नुहोस् पहिला, अनि रुख हेर्नुहोस् तपाईँको यहाँ एउटा बाङ्गो हुन्छ भनेर यस्तो टेका सुद्धा दिएर यतिको ठुलो बनाएर राखेको छ। मल जल हेर्नुहोस् तल भुइँमा। हाम्रो नेपालमा के छ? चाइनाको 2 वर्षभित्रमा हेर्नुहोस् तपाईँले।
चाइना र नेपालको विकासमा धेरै अन्तर चाहिँ देखियो। हुनु पनि रुखलाई पनि यसरी टेका दिएको छ प्रत्येक ठाउँमा। यतिखेर चाहिँ देख्न सक्नुहुन्छ हामी केरुङ बजार आइपुगेको छ। केरुङ बजारको दृश्य, यस्ता यस्ता घरहरू छन्, यस्ता यस्ता बिल्डिङहरू हुन्। 2 वर्षको अन्तरमा डेभलप यसरी पारिन्छ चाइनाले। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यो चाइनाको तरकारी पसल, हाम्रो कालीमाटी यस्तो। टमाटर हेर्नु होला, यत्रो यत्रो आउँछ यहाँ। खोर्सानीहरू देख्न सक्नुहुन्छ, आलु, सब्जीहरू, चाइनाको अङ्गुरहरू देख्न सक्नुहुन्छ, यस्ता छन्। केराहरू, स्याउ। ल हेर्नु, यो चाहिँ मासुहरू चाइनिजको यसरी राखिन्छ। हेलो, मासु बोक्नु भाइ के छ किलोको कति भन्नुहुन्छ?
यो धेरै होइन, यो 1200 हो।
ए 1200को चाइनिज मासु। के को मासु बोक्नु भयो?
कालिज कालिज
कालिजको। कालिज।
कालिज कालिज
गाजरहरू, सागहरू देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ चाइनिजको होलसेल पसल, हाम्रो तरकारी पसल जस्तो देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी तरकारी किनेर बाहिर निस्किएको अवस्था हो होइन। यो चाहिँ तपाईँको केरुङको दृश्य देख्न सक्नुहुन्छ यतिखेर।
पुलिसहरू आएको छ।
यता हेरे पनि झिलिमिली छ, यता हेरे पनि झिलिमिली। यो केरुङको दृश्य घुम्दाखेरि तपाईँको मनै आनन्द भएर आइरहेको छ। ल देख्न सक्नुहुन्छ यतिखेर चाहिँ केरुङको दृश्य। मासु खुवाउनु चाहिँ उहाँ हो होइन। आज हामी टक्क दोस्तसँग बसिन्छ होइन, कालिजको मासु खाइन्छ होइन हामी।
खाइन्छ झोलाबारी छ।
ए पुरा बगिसिया छ, देख्न सक्नुहुन्छ जताततै झिलमिल न झिलमिली छ यसरी। यो चाहिँ चाइना केरुङमा छ, यता पनि त्यस्तै छ तपाईँको।
बवाल हुन्छ नि यहाँ, थाहा छ होइन त?
अब भोलि मेला छ नि यहाँ, खतरा मेला छ।
अनि खतरा छ यहाँ।
यो ठाउँ चाहिँ गुम्बा हो, यहाँ चाहिँ मेला लागिन्छ तपाईँको एकचोटि।
गुम्बै छ त त्यहाँ।
यतिखेर चाहिँ हामी चाइनाको केरुङको
हाफ लाइट बलिरहेको थियो, फुल लाइट बलेको छैन त्यो।
यो सब है, अनि
हाफ मात्रै बलेको फुल बलेको हुन्छ। माथि टुप्पो टुप्पातिर सेतो बलि बलि होइन।
देख्न सक्नुहुन्छ है।